9 वर्षको छोरा सानसानो कुरा देखेर डराउँछ, किरा देखेर, कुकुर देखेर, बाहिर कोही ठुलो स्वरले करायो भने पनि ढोका थुनेर बस्छ। उसको आत्मविश्वास कसरी बढाउने होला भन्नुभएको छ। साथीहरू, तपाईँहरूले कसरी गरिरहनु भएको छ आफ्नो बच्चाहरूको आत्मविश्वास बढाउनको लागि? मैले चाहिँ मेरो बच्चाहरूलाई के गर्छु भन्ने कुरा सेयर गर्छु है, र तपाईँहरू पनि लेख्नु। यो डराउने भनेको त हाम्रो मस्तिष्कले ए यस्तो यस्तो कुराले चाहिँ नै हामीलाई क्षति पुर्याउन सक्छ, नराम्रो गर्न सक्छ, हार्म गर्न सक्छ भनेर एउटा मस्तिष्कले भन्नु स्वाभाविक हो, होइन? अब यसलाई चाहिँ कहिले पनि हामीले एबनर्मल हो, असामान्य हो भनेर भन्नु भएन क्या, त्यो सामान्य हो नि। ल किराले टोक्छ, किराले टोक्छ भनेर मलाई नि कस्तो डर लाग्थ्यो है सानसानोमा, तर केही पनि हुँदो रहेछ। सानसानो कुराहरू तपाईँले जे नोटिस गर्नु भएको छ नि, मलाई पनि एकचोटि कस्तो डर लाग्थ्यो, तर पछि थाहा पाएँ उनीहरू पनि हामी देखेर डराउँदा रहेछन् भनेर त्यो बिहेभियरलाई नर्मलाइज गर्ने, सामान्यकरण गरिदिने। त्यसैलाई त केटी जस्तो डराउने, हाम्रोमा चाहिँ एकदमै त्यो छ नि, केटाहरूलाई चाहिँ त केटी जस्तो भएर डराउने, केटा भएर पनि केटी जस्तो गर्ने भनेर त्यो एउटा नामाकरण दिइन्छ के, कस्तो चाहिँ नि डरपोको, डरछेरुवा हो भनेर त्यो एकदमै नराम्रो हिसाबले चाहिँ उसलाई डरो बनाउने भनेको जस्तो गरिन्छ। तर उसको बाल मस्तिष्कमा के फरक पर्छ त्यसले भन्ने कुरा चाहिँ याद गरिँदैन, होइन? सबभन्दा धेरै कमनली देखिरहेको। अर्को चाहिँ नि बच्चाहरूलाई सँगसँगै उनीहरूलाई जे कुरामा डर लाग्छ नि, भनौँ बाहिर कोही चिच्यायो करायो भने डराउनु स्वाभाविक हो नि, केही नराम्रो गरिहाल्छ कि उसले, उसको वरिपरिको वातावरण कस्तो छ फेरि अर्को त्यसमा पनि हेर्नु है। म चाहिँ बुवा आमाको बिचमा, अब हाम्रो पनि बच्चाहरू भनौँ, तपाईँहरू पनि बुढाबुढी झगडा गर्नुभयो भने बच्चाले अथवा केही कुरामा डिस्कसन भयो भने उनीहरूलाई डर लाग्छ कि, सबभन्दा ठुलो डर भनेको बाउआमा छुटिन्छ कि, बाउले आमालाई हान्छ कि, आमाले बाउलाई हानि गर्छ कि, होइन, कोही केही भइहाल्छ कि भनेर उनीहरूको त्यो संसारै भनेको बाउआमा वरिपरि घुमेको हुन्छ, परिवार वरिपरि घुमेको हुन्छ। त्यो एउटा हेर्नु होइन। विभिन्न कारणले आन्तरिक कुरामा, वातावरणीय कारण, अरू स्कुलमा के भइरहेको छ होइन, उसले आफ्नो बारेमा के सोचिरहेको छ। तपाईँ नै याद गर्नु न, तपाईँ 9 वर्ष हुँदाखेरि तपाईँ कस्तो हुनुहुन्थ्यो? आफूलाई लाग्छ आफ्नो बच्चा चाहिँ एकदम ठुलो भइसक्यो हुन्थ्यो, म यस्तरी माया गरिरहेको छु, यस्तो दिइरहेको छु वातावरण, उसले किन यस्तो हुन सकेन? जति तपाईँले छ नि ऊ आत्मविश्वासी होस् भनेर जति कोसिस गर्नुहुन्छ त्यति तपाईँबाट टाढा टाढा जान्छ र त्यति त्यति उसको आत्मविश्वास कम हुँदै जान्छ। कोसिसै नगर्ने, उसलाई के गर्ने भन्दाखेरि उसलाई सुरक्षित वातावरण दिने। ल कोही मान्छे बाहिर कराइरहेछ भने आफूले गरे के भइरहेको छ भनेर गएर कुरा गर्ने, यहाँ के भइरहेको छ, हामीलाई त्यो सुनेरै डर लाग्यो भनेर उसलाई डर लागेको कुरा पनि सामान्यकरण गरिदिनु पर्यो। मलाई पनि डर लाग्छ भनेर तपाईँले ए केही पनि हुँदैन भनेर भन्नुभन्दा पनि ऊ सँगसँगै उसले तपाईँलाई ट्रस्ट गर्न सक्ने होस्, उसलाई तपाईँले त्यो कुराहरू आइडेन्टिफाई गर्नुभएको छ, तपाईँले चिन्नु भएको छ, यस्तो कुराहरूले चाहिँ उसलाई डर लाग्दो रहेछ भन्यो भने उसँगै बसेर ए यस्तो भयो भने यस्तो हुँदो रहेछ है भनेर उसको मिल्ने साथी बनेर छ नि। मैले चाहिँ के गर्छु एज अ मम, मेरो बच्चाहरूसँग, मेरो सानसानो बच्चाहरू छन् होइन, केही कुरा देख्यो भने म सबभन्दा नजान्ने र अबुझ बन्छु उनीहरूको अगाडि, उनीहरूलाई सोच्न बाध्य गराउनको लागि। उनीहरूको बानी बेहोरालाई पनि म पनि त्यस्तै थिएँ, मलाई पनि त्यस्तै लाग्छ अहिले होइन, त्यस्तै नै छ भनेर उनीहरू सँगसँगै म मिलिदिन्छु। टालोमा टालो मिल्ने भनेको जस्तो गरेर उनीहरूको सँगसँगै जस्तो क्या, उनीहरूलाई उनीहरूको कन्फिडेन्स बढाउनको लागि झन् केही खेलिरहेछौँ होइन, अथवा केही कुरा गर्नु छ पढाइको अथवा केही छ भने मलाई यो आउँदै आउँदैन, मलाई सिकाउ न भनेर भन्ने। मैले त कस्तो कहिले बुझ्दै बुझिनँ, मलाई यो बुझाइदेऊ न भन्ने। आफू तल परेर हामीले हारेर जित्ने भन्ने एउटा छ नि होइन, त्यो गर्छु क्या मैले चाहिँ। मेरो बच्चाहरूको उनीहरूको आत्मविश्वास भनेको मबाट पाउँछ नि त, बाबुआमाबाट वरिपरिको वातावरणबाट पाउने हो नि त। बच्चा बेलादेखि नै हुर्किँदै जाँदाखेरि ए तिमी राम्रो छौ, तिमी वर्थ छौ, तिमी आएर मेरो जीवन सम्पूर्ण भयो भनौँ, एकदम रमाइलो भयो, थ्याङ्कफुल छौ भनेर त्यो सधैँ बच्चाहरूलाई चाहिँ तपाईँले माया गर्नुहुन्छ, बच्चाहरूलाई चाहिएको छ, बच्चाहरूप्रति तपाईँको एकदमै राम्रो छ भन्ने कुराहरू चाहिँ उनीहरूले थाहा पाउनु जरुरी हुन्छ क्या, उनीहरू तपाईँको जीवनमा भएर। यो कुराहरूमा यो इन्डिभिजुअल हुन्छ। मैले चाहिँ के गर्छु भन्दाखेरि मलाई केही पनि आउँदैन, म दौडिँदाखेरि पनि कहिले पनि केही कुरामा म जित्दिनँ, उनीहरूभन्दा जान्ने म छँदै छैन केही कुरामा पनि, मलाई केही पनि कुरा आउँदैन र मैले उनीहरूलाई ल आउँदा सँगै बरु गुगल गरौँ अथवा यो पढौँ, किताब पढौँ अथवा डिक्सनेरी हेरौँ भनेर उनीहरू सँगसँगै बसेर गरिरहेको हुन्छु। र उनीहरूले केही कुरा जानेका छन् भने वा त कस्तो ट्यालेन्ट, त कस्तो के भन्छ इन्टेलिजेन्ट, त्यो भन्दैन मैले। मैले के भन्छु, कस्तो मजासँग तिमीले चाहिँ नि लागि पऱ्यो यो कुरा, यो प्रश्नको उत्तर पत्ता लगायो है, कस्तो राम्रोसँग बुझाउँछौ है तिमीले मलाई, कस्तो कुरा मेरो पनि सानोमा हुँदाखेरि यस्तै साथी भएको कति कुरा सिक्थेँ होला है मैले भनेर मैले उनीहरूलाई त्यो अगाडि बढाउनको लागि उनीहरूको अनि अर्को एकदम हरदम कोसिस हुन्छ कि उनीहरूलाई म होच्याउने, खसाउने, गाली गर्ने, चर्को स्वरले बोल्ने होइन। अनि कोही मान्छेले आएर केही त्यस्तो केही नराम्रो केही गर्यो भने अह म उनीहरूलाई चुप लगाउँछु। मेरो बच्चाहरूको कम्प्लेनमा म कसैलाई गर्न दिन्न, कसैले मलाई आएर उनीहरूलाई गाली गर्न पनि दिन्न, हात उठाउनु त कुरै छोड्दिनँ, त्यो त छँदै छैन होइन। अनि यो कुराहरूमा एकदम सतर्क रहन्छु। अनि अर्को एउटा कुरा चाहिँ म जिस्काउँछु के, उनीहरूले पनि मलाई जिस्काउँछन्, मैले पनि उनीहरूलाई सानसानो कुरामा के जिस्काउनु एकदमै जरुरी छ, किनकि उनीहरूको जीवन त त्यति सजिलो हुँदैन, कहिले राम्रो कहिले नराम्रो, थरी थरीका मान्छेहरू भेट हुन्छन्, सधैँ उनीहरूको मन चित्त नदुखाउने मान्छे पनि हुँदैनन् होइन। त्यो चित्त नदुखोस् भनेर हामीले कुनै पनि कुरामा चाहिँ जोक बनाउन सिक्छौँ क्या। त्यो जोक गर्नु एकदमै जरुरी छ केही कुरामा। अब जस्तो अब हाम्रो कल्चरमा चाहिँ के छ भन्दाखेरि समाजमा आफूभन्दा ठुलो मान्छेसँग दोहोरो कुरा पनि गर्नु हुँदैन, जोक पनि गर्नु हुँदैन, जिस्काउनु हुँदैन भन्ने छ कि। जिस्किनु जिस्काउनु एकदमै जरुरी छ घरमा नै के। कुनै असफलता भयो भने पनि हामीले त्यसलाई सेलिब्रेट गर्छौँ, किनकि मसँगै हुँदाखेरि ऊ असफल भएको राम्रो हो नि त, किनकि मैले सपोर्ट गर्न पाउँछु उसलाई, ए असफलता भयो भने पनि केही फरक पर्दो रहेछ भन्ने, फेलियर भयो भने केही फरक पर्दो रहेछ भन्ने कुरा सिक्नलाई एउटा वातावरण बनाउने हो नि त होइन। मैले चाहिँ जिस्काउँछु, असफलताको पनि सेलिब्रेट गर्छौँ, उनीहरूले पनि जिस्काउँछन्, कम्फर्टेबल फिल हुन्छ नि त जो केही आफ्नो परिवारभित्र होइन। अब यस्तो होच्याएर एकदम नराम्रो हिसाबले भन्दा पनि म आफूले आफूलाई पहिला खसाल्छु कति कुरामा, बच्चाहरूको अगाडि कति कुरामा म नजान्ने भएको यो भएको भनेर, अनि उनीहरूलाई पनि उनीहरूको चोट नपर्ने गरेर सानो सानो कुरामा अनि उनीहरू एकअर्कामा पनि जिस्काउने वातावरण बनाउँछु होइन। यही कुराले नै हो उनीहरूले गरेको कुरालाई चाहिँ नि उनीहरू भएकोमा हक गर्छु, उनीहरूलाई अँगालो। अर्को चाहिँ नि बच्चालाई सेफ्टी फिल नभएको, सुरक्षा फिल नभएको पनि हुनसक्छ। तपाईँले कतिको अँगालो मार्नुहुन्छ बच्चाहरूसँगै बसेर, कतिको किताब पढ्नुहुन्छ। एउटा अर्को चाहिँ नि मैले राति सुत्ने बेलामा बच्चाहरूको खुट्टामा चाहिँ तेल लगाउँछु सधैँ, प्राय सम्झेको बेलामा चाहिँ नै होइन। कहिलेकाहीँ अब भएन भन्दा त बिर्स्यो अथवा थकाइ लाग्यो धेरै केही भयो भने मिलेन भने मात्र, नत्र सकभर खुट्टामा राति सुत्नुभन्दा अगाडि तेल लगाइदिन्छु। ननिद्रा आए पनि म तेल लगाइदिन्छु खुट्टामा। खुट्टामा तेल लगाउँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँको छाला टु छाला टचले पनि त्यहाँ अक्सिटोसिन बन्डिङ हुन्छ, उनीहरूलाई पनि त्यो सुरक्षित भएको महसुस हुन्छ होइन। त्यो एकदमै महत्त्वपूर्ण छ क्या, बच्चाहरूको आफ्नो खुट्टा टेक केयर गर्नुपर्छ भन्ने त्यहाँ छँदैछ। प्लस तपाईँ र उनीहरूको यो एउटा टाइम छ नि, अब दिनभरि भ्याइँदैन, यता जाऊ उता जाऊ के के भइरहेको हुन्छ, त्यो कुराहरू गर्छु। अनि अर्को कुरा चाहिँ मैले के गर्छु, बच्चाले यसो गर उसो गर भनेर भन्दिनँ, के सोध्छौ तिमीले, के गर्ने त भनेर उनीहरूलाई जहिले पनि म अप्सन दिन्छु होइन। खाना खाएर रुम सफा गर्ने कि रुम सफा गरेर खाना खाने भनेको जस्तो, बाहिर दौडेर आएर यो गर्ने कि यो गरेर दौडिने भनेको जस्तो होइन। पहिला दाँत माझेर डायरीमा लेख्ने कि डायरीमा लेखेर अनि दाँत माझ्ने भनेको जस्तो गरेर अप्सन दिने। अनि खाना खाँदाखेरि उनीहरूलाई आफूलाई पस्किन दिन्छु, उनीहरूले आफूलाई कति खाना खान मन लाग्छ त्यो रोज्न दिन्छु होइन। सानसानो कुराले चाहिँ नि उनीहरूलाई उनीहरू छुट्टै मान्छे हो है भन्ने कुरा चाहिँ म जनाउँछु। अनि अर्को कुरा मैले कहिले के पनि भन्दिनँ भन्दाखेरि म बुढो भएपछि तिमीहरूले मलाई हेर्नुपर्छ, तिमीहरूले दाजुभाइलाई हेर्नुपर्छ। मैले सधैँ के भन्छु, तिमीहरूले आफूले कमाएको आफूलाई नै हुन्छ। यो बाउन्ड्री सेटिङको कुराहरू पनि सिकाउँछु क्या मैले। त्यो एउटा दाइले एउटा भाइले एउटाको अर्कोको फाइदा उठाउने त्यस्तोहरू सिचुएसन नआओस् भनेर, तिमीले पढ्यो भने तिमीलाई नै हुन्छ, उसले पढेको उसलाई हुन्छ, उसले कमाएको उसलाई हुन्छ, मैले जसरी मैले कमाएको मलाई छ, मेरो सिब्लिङहरूले कमाएको, मेरो दाजुभाइहरूले कमाएको उनीहरूको उनीहरूको परिवारलाई छ, त्यस्तै नै हुन्छ जीवन भनेको। आफूलाई चाहिँ नि नाइ भन्न नहिचकिचाउनु न भनेर त्यो सानसानो कुराहरू हो होइन। तपाईँहरू सबैजनाले त गरिरहनु भएको होला, तर सबैलाई यही नै लागु हुन्छ भन्ने पनि हुँदैन। तर मैले कोसिस चाहिँ यो गरिरहेको छु, जुन मसँग ज्ञान छ, जुन मैले मेरो जीवनमा भोगिरहेको देखिरहेको कुराहरूबाट छ, यो चाहिँ नि मैले गरिरहेको हुन्छु। अब तपाईँहरूलाई कति मनपर्छ मन पर्दैन, त्यो मन पर्ने मन नपर्ने भन्ने आफ्नो ठाउँमा छ। बच्चाको लागि चाहिँ के ठिक छ भन्ने कुरा, सबैलाई चाहिँ नि बच्चा स्वतन्त्र होस्, बच्चालाई चाहिँ नि आफ्नो गरेर खान सक्ने होस्, कन्फिडेन्ट होस्, अगाडि गएर बोल्न सक्ने होस्, सबैको त्यही चाहना हुन्छ। आफूमा जे छैन नि त्यही बच्चामा होस् भनेर आफ्नो सपना पुरा गरिदियोस् भनेको जस्तो हुन्छ। तर त्यो बच्चा छुट्टै मान्छे हो, उसको आफ्नै व्यक्तित्व हुन्छ। तपाईँले कस्तो बनाउनु भएको छ, तपाईँ एङ्सियस पो हुनुहुन्छ कि झन् यो पनि हुनैपर्छ, यस्तो पर्फेक्ट हुनुपर्छ, रुम पनि यस्तै पर्फेक्ट हुनुपर्छ, यो यस्तै हुनुपर्छ भने जस्तो छ भने चाहिँ नि त्यो चाहिँ हुँदैन। तपाईँले जति चाहनुहुन्छ उति चाहिँ गाह्रो हुन्छ, बरु कोसिसै नगर्नु, जे छ बच्चा छ ठिकै छ भनेर ऊ जस्तो छ त्यसलाई एक्सेप्ट गर्नु, स्वीकार्नु, उसलाई सुरक्षित वातावरण दिनु, उसको त्यो समय रमाइलो गर्नु, जस्ट अब्जर्भ गर्नु क्या। कति रमाइलो हुन्छ क्या बच्चा वरिपरिको बच्चाहरूको गफ सुन्न यति रमाइलो हुन्छ। म त त्यत्तिकै दिन बिताइदिन सक्छु क्या बच्चाहरूसँग बसेर होइन, यस्तो रमाइलो हुन्छ, यति छिटो समय जान्छ, यो समय फर्केर पनि आउँदैन। उनको अबोधता होइन, सानो सानो कुरा देखेर डराउनु पनि त अबोधता त हो नि होइन, कति कुराहरू हुन्छ। इन्जोय गर्नु, म चाहिँ भन्छु धेरै कोसिस नगर्नु, मात्रै सुरक्षित र आफ्नो ख्याल गर्नु। अर्को चाहिँ नि हाम्रोमा आमाको मुडले, आमाको मानसिक अवस्थाले चाहिँ नि बच्चाको बौद्धिक विकास, उसले पछि गएर कमाउन सक्ने, उसले पछि गएर आफ्नो सम्बन्धहरू टिकाउन सक्ने होइन, बाबुआमाको त्यो सुरक्षित वातावरण हुन्छ नि, त्यो दिनु एकदमै जरुरी हुन्छ। तपाईँले त्यो बेला आफ्नोमा टेक केयर गर्नु। झगडा गर्नु छ भने पनि बुढासँग झगडा गरेपछि अथवा डिसएग्रिमेन्टमा असहमति कुनै भएको झगडा नि भनेर त्यस्तो डर लाउने हुन्छ कि बच्चाहरूलाई होइन। असहमतिबाट सहमतिमा गएको कुरा पनि देख्नु जरुरी छ उनीहरूले इक्जाम्पलमा, त्यो पनि अर्को एउटा महत्त्वपूर्ण पाठ हो है। बच्चालाई कुनै यो त मैले भन्दा भन्दै कहाँ कहाँ पुग्यो कहाँ कहाँ पुग्यो, तर यो त बच्चाकोलाई कसरी हुर्काउने भन्ने कुरामा है, असहमतिमा पनि सहमति खोज्नु जरुरी हुन्छ क्या। असहमतिमा पनि कुनै पनि असहमतिलाई पनि सहमतिमा टुङ्ग्याउने, किन बच्चाले ए असहमत पनि हुँदा रहेछन् ठुलो मान्छेहरू, तर सहमतिमा पनि आउँदा रहेछन् है, दुईजना मान्छे सधैँ सहमत मात्रै हुनुपर्छ भन्ने चाहिँ हुँदो रहेछ है भन्ने कुरा पनि त उसले सिक्नु पर्यो नि। त्यो कुराहरू याद गर्नु न है। तपाईँहरू पनि केही आइडिया छ भने लेख्नु। Thank you. कस्तो राम्रो राम्रो प्रश्न आउँछ है।